कति क्षेत्रफलमा गर्नुभएको छ?
यो स्वीट कर्न भन्ने मकै हो, यो गुलियो मकै हो। यो कस्तो हुन्छ भनेर विचार गर्नलाई थोरै लगाइएको छ। र यसमा वैशाखको 20 गते लगाएको मकै पुरै खाने भइसक्यो, त्यो पनि दिन लागिसक्यो। जेठमा लगाएको छ, त्यो पनि अब छिप्पिसकेको छ। चाँडै फल्दो रहेछ मकै। यसले उत्पादन राम्रो दिने, वर्षमा दुई बाली मकै लगाएर पनि धान लगाउन सकिन्छ। अनि यो मकैले जनतालाई जीवनस्तर उठाउनमा धेरै सहयोग पुर्याउन सक्छ, मान्छेलाई समृद्धि बनाउनमा। यो अत्याधिक गुलियो मकै र यसको अझै धेरै परीक्षण गर्न बाँकी छ। बिउ यहाँ हुन्छ कि हुन्न, म बिउ राख्दैछु, उम्रिन्छ उम्रिन्न। छिप्पियो भनेपछि यो सुक्दो रहेछ, दुध सुक्दो रहेछ, सानो चाम्रो पर्छ गेडाहरू। दुधैमै यसलाई टिपेर राखेर कोल्ड प्याकेट बनाएर राख्ने हो भने, चिसो ठाउँमा राख्ने हो भने एक वर्षसम्म रहन्छ भन्ने छ। यसको परीक्षण राज्यले गरेर दाङमा यो मकै राम्रो हुने देखियो।
यो कहाँबाट बिउ ल्याउनु भयो? यो खेती गर्नुपर्छ भनेर कसरी थाहा पाउनुभयो?
यो मैले अस्ट्रेलियामा गएको बेलामा छोरीको घरमा स्वीट कर्न मकै लगाएको थिएँ, त्यो राम्रो पनि फलेको थियो र त्यसपछि मैले नाङ्गाबाट लगाएर चाइनिजहरूसँग स्वीट कर्न खेती यहाँ दाङमा गर्ने भनेर मैले कुरा गरेको थिएँ, प्रस्ताव गरेको थिएँ। म अस्ट्रेलिया गएको बेला उनीहरू यहाँ आए, आएपछि दाङको हेरेँ, तुलसीपुर उपमहानगरपालिकामा पनि गएँ। त्यसपछि अब उनीहरूसँग मैले खबर पठाएको छु, अब आउँछन् होला चाँडै। आयो भने सम्भवतः दाङलाई उनीहरूले रोज्यो भने दाङमा यो एउटा अभियान चलाउँछौँ हामी।
चाइनाको कुनै संस्थाले, कम्पनीले दाङमा यो खेती गर्न चाहिरहेको अवस्था छ।
संस्था कम्पनीले चाहिरहेछ।
कति भोल्युममा गर्ने भन्ने
उसले कम्तीमा पनि 100 बिघा जग्गामा गर्छ।
यो के रहेछ? यो यत्तिकै हरियोमै खाने मकै हो?
यो हरियोमा खाने मकै, यो दुध हुन्छ, दुध हुँदै यसलाई भाँचेर उसन्ने, उसनिसकेपछि तुरुन्तै यसलाई चिसो, एकदम चिसो पानी हालिदिने। त्यसपछि यसलाई कोसैमा प्याक गर्न सकियो, गेडा निकालेर प्याक गर्न सकियो। यसलाई पोलेर खाँदा यो छराउन सकिँदैन, यसलाई उसिनेर खानुपर्छ। उसिनेर खाने एकछिन चिसो भएपछि छाउँदा अति गुलियो हुन्छ र यसलाई त्यसपछि चिसो ठाउँमा भण्डारण गर्नुपर्छ ताकि एक वर्ष दुई वर्षसम्म राख्न सकियो। यो पिज्जा बनाउनमा यो मकै प्रयोग हुँदो रहेछ। त्यसपछि अहिले ठुल्ठुला रेस्टुरेन्टमा अहिले यो मकै दिने चलन छ। त्यहाँ हेर्दाखेरि 300-400 रुपियाँको थोरै मकै दिएको हुन्छ। यो भाटभटेनीले बढी यो खरिद गर्न सक्छ। यसको बजार विश्व बजार छ, जहाँ पनि बिक्री गर्न सकिन्छ उत्पादन भयो भनेपछि। र यसले किसानलाई समृद्धि गराउन सक्छ, धनी गराउन सक्छ।
दाङमा अन्य व्यक्तिहरूले यसरी यसको खेती गरे कहीँ पाउनु भएको छ कि?
छैन, यो पहिलो पटक हो, शुद्ध अर्ग्यानिक।
के
यसमा अलिकति एकजना साथीलाई मैले बिउ दिएको थिएँ, उहाँले युरिया मल हाल्ने बित्तिकै त्यो हाँगा फालेर फल्दै फल्दैन काटेर फाल्नुभयो। यसमा पहिले आलु लगाएको थिएँ मैले यो ठाउँमा, यो के अरे कुखुराको मल हालेर, त्यसपछि यो मकैको त्यो प्याज लगाएको थिएँ। प्याज खसिसकेपछि यसमा यो मकै लगाउँदा लगाइयो, उम्रेपछि खली हालियो। यसमा यो पिनालाई भिजाएर बोट बोटमा हालिएको त्यही हो, यसमा के पनि हालेको छ।
उत्पादन फल्नेमा कतिको हुने रहेछ?
बढी यसको बढी उत्पादन हुन्छ, दुईवटा तिनवटासम्म यहाँ घोका लागेका छन् र घोका ठुला छन्। एउटा यसलाई अलिक गुलियो, अत्याधिक गुलियो भए हुनाले कोसामा गेडा लगाइसकेपछि अलिक किराले चराले अलि बढी आक्रमण गर्छन्, त्यो याद गर्नुपर्छ र यो दुधैमा यसलाई भाँचेर व्यवस्थापन गर्नुपर्छ,
उत्पादन पनि रोपेको छिटै हुने रहेछ।
छिटो हुन्छ,
अन्य यहाँको लोकल हाइब्रिड।
मकैभन्दा चाँडै हुन्छ।
ए, यो हाइट पनि के रहेछ यसको?
छैन, यति यही हो हाइट भनेको, यसको बढी भने यही हो, मान्छे भन्दा सानो छ, सानो सानो बोट सानो सानो छन्, हाइट छैन। यसले जसले हावाले ढल्दैन, यो राम्ररी सुरक्षित हुन्छ। मैले 100 ग्राम ल्याएको हो, 100 ग्राम बाँटेको, धेरै ठाउँ बाँटियो, के कस्तो हुन्छ भनेर बाँटियो। कहीँ त्यो युरिया मल हाल्दा, साथीहरूले हाल्दा हाँगा फाल्यो भएन, कहीँ एउटा कोसा मात्र लागेको छ, साह्रै सुक्खा भएको ठाउँमा एउटा कोसा लागेको छ। यसरी ठिकै हिसाबले पिना हाल्दा राम्रै उत्पादन भएको छ यहाँ। यो त्यति लागत लाग्ने बाली होइन यो। म यसको पनि बिउ राख्दैछु, अब के हुन्छ यो अर्को साल लगाएपछि जाग्छ जाग्दैन, फल्छ फल्दैन, यो परीक्षण पनि हुन्छ भनेर मैले त्यो राख्दैछु बिउ।